साथी अब घरबाट म कावासोतीबाट गोर्खाको यात्रा छ। गोर्खासम्मको बाटो के छ कस्तो छ त्यहाँ ठाउँ म हजुरलाई देखाउनेछु। ल अब म घर निकाल्दैछु। अब गोर्खा लाग्यो। आज उताको बास हुन्छ, भोलि आउँछु म। कावासोतीबाट यात्रा गोर्खाको हुँदैछ।
क्रुज आइना क्रुज।
नयाँ पुल बन्दैछ अब, यो चिग्ने पुल नागरिक छेउमा, नारायण पुल छेउमा नागरिक पुल लाग्यो।
गोर्खामा गएर ओभरनाइट स्टे।
आज ओभरनाइटको स्टे हुन्छ उतै गोर्खामा। हामी यता बायाँपट्टि लाग्दैछौँ, मुलिङ सडक खण्ड नारायणबाट। यो गोर्खा बस भइहाल्छ नि।
के छ गोर्खाको विशेषता भनिदिनु।
जाने मनोकामना
यता जाने हामी।
अब लेफ्ट मुनिबाट लेफ्ट गइयो, लेफ्ट गइयो, हामी गोर्खातिर लाग्दैछौँ
जाने गोर्खा जाने
यहीँहरू हुन्छ त्यहाँ नि।
नि। अब खै नि अब यताबाट दाहिने जाँदैछौँ, गोर्खा बस्छ नि यहाँबाट।
अनि त्यो चाहिँ फेरि बेच्न चाहिँ नपाउने रे, आफूले चलाउन चाहिँ पाउने रे।
अब
ल ल ल, सिधै हान्नु बालिरहेको थियो न।
यो पनि यतै आउँदै।
हामी यता सिधै गयो न गोर्खा, अब आबेखाने भित्र गइयो, गोर्खा जाने बाटो।
यता त घरै आउँदैन।
कहिले पनि त्यो ग्यापमा घुसाउनु हुँदैन क्या।
ल गोर्खा, यहाँबाट गोर्खा, सरी यहाँबाट गोर्खा,
ल ल ल, हामी गोर्खा लाग्यो।
गोर्खा यहाँबाट
यहाँसम्म तल
हो, यही भनेको मैले के को डर अब गोर्खा हुन्छ।
गोर्खा क्याम्पस होइन, यो के ठाउँ हो यो?
गोर्खा क्याम्पस तपाईँको बिर्जी चोक हो कि के हो यो त?
ब्रेन चोक, ब्रेन चोक गोर्खाको, गोर्खाको ब्रेन चोक।
बिरेन।
हामी काउसती टु गोर्खा होइन, अब लगभग हामी चाहिँ गोर्खा बजार आइपुग्न थालिसक्यो। अब यहाँ हाम्रो हरिदाई मेन प्रोफेसनल ड्राइभर हरिदाई र हाम्रा यी अब पछाडिपट्टिका हाम्रो लोक गायक ईश्वरी गुरुङ, लोक गायिका ईश्वरी गुरुङ, अनि मोडेल
मोडेल ज्ञान माया
ज्ञान माया र अनि कुमारी गुरुङ,
ऱ्यापर यता
भुन्टे डा
गोर्खा बजार, आज लक्ष्मी बजार, लक्ष्मी बजार यो बजार अगाडि हो, यो लक्ष्मी बजार यो। अब मेन बजार त अगाडि आउनु बाँकी छ।
त्यो 12 किलो भन्ने कता रहेछ?
अब सदरमुकाम,
12 किलो
गोर्खा सदरमुकाम
हरमटारी चोक रहेछ, यही रहेछ त हरमटारी चोक त।
ठिकै भयो।
अलि साइड लगाउनु अब हरमटारी चोकको हरमटारी चोक। अब हामी बुङकोट जाँदैछौँ।
हरमटारी चोक पुङकोट जाँदैछौँ,
ल अब लेफ्ट राइट टर्न गर्नुहोस् हरिदाई।
जाने हामी
बस पार्कतिर जाने हो।
गोर्खाको पुङकोट। यो गोर्खामा है
गोर्खाको यो मकै डाँडामा, मकैपुरमा,
मकै डाँडा भन्ने ठाउँमा, मकैपुर, गोर्खाको मकैपुर भन्ने ठाउँमा
बाबु अब हाम्रो भाइको छोरीको गुफाबाट आज निकाल्न लागेको हामी अब यसमा आएको छौँ भने अब यता अगाडिको
यो कामहरू हुँदैछ। यो के हो कुखुराको? यो कुखुराको रोस्ट। स्वागत गर्नु लागि मामालाई,
यो भन्नु न, स्पेसल यो बचाउनको लागि भनेर चाहिँ हामीले चाहिँ औषधिबाट चाहिँ हायर गरेको है। किनभने हामी चाहिँ यसमा अहिले त तपाईँको पनि फर्स्ट स्टेजको होइन, फाइनल स्टेजको।
हामी मामालाई स्वागत गर्न। मकैपुर भाइको छोरीको गुफा
गुफाको प्रोग्राममा आज हामी शहीद लखन गाउँपालिका वार्ड नम्बर 7 हुनकोट मकैपुर कोटगाउँ गोर्खा स्थित छौँ, जहाँ पृथ्वीनारायण शाहको के पर्यो यो जन्म थलो नि पऱ्यो कि परेन भन्नुहोस् त?
मकैपुर भन्ने
गोर्खा
दरबार।
गोर्खा दरबारमा आज हरिदाई र म र सहित हाम्रा परिवारहरू, परिवार भन्दाखेरि पनि यता यसो हाम्रा यी जेन्जी
बाबुलाई हात खडा जेन्जी बाबु यहाँ मामालाई स्वागत गर्न यहाँ मामाहरू हुनुहुन्छ।
जेन्जीहरू छन्। मामाहरूलाई स्वागत गर्नको लागि यहाँ तल, अब तल देखाउनुहोस्
स्वागत गर्न लागि रक्सी आइटमहरू छ।
यो व्यवस्था। यहाँ टपरी रक्सी हाम्रो होइन, यहाँ चाहिँ अब तपाईँको चाहिँ उस ओछ्याएर स्वागतको कार्यक्रमहरू छ।
स्वागत कार्यक्रम यो मकैपुर भयो, यो गुम्बा गौतमनाथ गुम्बा। हामी यो बाटोबाट आएको हो गोर्खा बजार हुँदै। बाटो चाहिँ अलिक कठिन छ, अलिकति उकालो ओह्रालो बढी छ डाँडा काँडामा। यस्तो बाटोमा आइयो माथि साँझ पख
हामी चाहिँ यो आउने बाटो
माथि आउने बाटो माथि डाँडाबाट आइयो हामी।
हिजो हामी यसरी गएर चाहिँ गाडी गएको थियौँ।
अगाडि
रमणीय दृश्य। आज चाहिँ म अलिकति वेदर अलिक नखुलेको हुनाले हिमालहरू हामीले देख्न पाइएन
खुलेको यता हिमाल देखिन्थ्यो, आज अलिकति वेदर खुलेको छैन।
कारणले गर्दा। एनिवे जे भए पनि समग्रमा भन्दाखेरि आज रमाइलो नै भइरहेको छ। यो कति साल पुरानो बरको रुख हो कि यो, अब हेर्नु।
बर्खा ठुलै छ बर्खा।
हजुर, अहिले चाहिँ हाम्रो यो गोर्खाको मकैपुर उसमा यो हाम्रो नानीको मावली पक्षलाई स्वागत गर्नको लागि यहाँ हामी सबै तयार भएका छौँ है। अब यसमा चाहिँ सबै सर र उतापट्टि हान्नुहोस् न मावलीलाई।
मामालाई स्वागत गर्न लागि सबै भेला हुनुभएको छ। अब स्वागत कार्यक्रम हुँदैछ मावलीलाई। गुफा आज गुफाबाट निकालेको मामाहरू सबै आउनुभएको छ। स्वागतको लागि सबैजना सामेल भइराख्नु भएको छ। मामा टोलीलाई स्वागतको लागि गुफाको नानीको मामालाई स्वागत हुन्छ। स्वागतकै काम हुँदैछ। मामालाई स्वागतको लागि यहाँ बस्दै हुनुहुन्छ। गुफा बस्ने नानीको मामाहरू यहाँ स्वागतको लागि यहाँ रसोई पनि छ। यहाँ बाँकी यहाँ हुनुहुन्छ स्वागतको लागि। गोर्खा मकैपुर भन्ने ठाउँमा स्वागत काम हुँदैछ। सगुनहरू खुवाउँदै सेलरोटी हो अथवा लिँदै हुनुहुन्छ। ल, यो स्वागत कार्यक्रमबाट गन्तव्यमा फर्किँदै गोर्खाको मकैपुर ठाउँमा उक्लिँदै पहाड शिवनाथ गुफा जीर्ण श्रेष्ठ मैले भन्नेलाई टिका लगाउँदै मामालाई गिफ्ट दिँदै सुन गहनाहरू सामानहरू सबै गोर्खाको नानीलाई टिका लगाउँदा लाइन बसिरहन्छ सबैजना। ल पहाडमा हिँड्दै गोर्खातिर बाटो यस्तो छ कि। ल भाइ कस्तो भइरहेको छ त
ल अब हाम्रो आजको प्रोग्राम सकेर ब्याक टु कावासोती हुँदैछौँ हामी हाम्रो हरिदाईसँग होइन। अब जाउँ, अब कति बजी पुगिन्छ पहाडको बाटो ओह्रालो झर्दैछौँ।
पहाडको बाटो?
अब के गर्ने, ठाउँ त रमाइलो थियो,
गाडी नै बाटो आउने ठाउँ नै अप्ठ्यारो अप्ठ्यारो डरै ल्याइयो,
अप्ठ्यारो अप्ठ्यारो थियो, डढाइ डढाइ ल्याइयो। अब ओह्रालो ओह्रालो पर्छ, सजिलै सजिलो नै हुन्छ होइन। अब अरूभन्दा पनि आइयो नौलो ठाउँमा होइन, दुई चारजनासँग परिचयात्मक कार्यक्रम गर्न पाइयो होइन, रमाइलो हो।
घुम्न पाइयो, देख्न पाइयो, रमाइलो भयो।
जिन्दगी भनेको अनुभव हो, अनुभव लिनुपर्छ दाइ।
ल हाई भन, के नाम तिम्रो?
हाम्रो दुईवटा जेन्जीहरू पनि
मेरो स्वयं समीर।
कायम तिम्रो? समीप। ल
ल यसरी हिँड्दैछौँ गाइज।
ल यो हाम्रो गाडी अब गोर्खाबाट लाग्यो है। अब
ल अब हामी मुभिङ टु काउसती।
यात्रा भन्नुभयो, ल लाग्यो हामी।
ल शुभ यात्रा, जय विश्वकर्मा बाबा।
ल अब
विश्वकर्मा बाबाले हामी सबैको रक्षा गरिदिनुहोस्, स्पेसली हाम्रो हरिदाको गाडीलाई रक्षा गरिदिनुहोस्।
चाहिँ यस्तो छ ल गोर्खाको बाटो। बाटो चाहिँ अब जाऊँ बिस्तारै बिस्तारै तलसम्म जोगाजन।
हजुर
गोर्खा मकैपुर, मकैपुर आज के अरे उयो गर्न पाउँछु के अरे,
ओहो यहाँ त है ल ल यस्तो रहेछ ठाउँ। ल
तर छोएन,
हेर्न पाउँछु के अरे आज भोलि।
यस्तो छ ठाउँ ल पहाडको बाटो, यस्तो बाटोमा हिँड्नुपर्छ ल है गाडी।
खान्छ त्यसले त बिहान बोलाएको हो। फेरि बिहानै त्यसरी नै लान्दै गरेर।
गोर्खाको ठाउँ यस्तो छ ल है। ओहो ओहो
राम्रोसँग है।
ल है हामी बिस्तारै बिस्तारै जानु पऱ्यो।
बाटो त डेन्जर छ, डेन्जर।
यस्तो छ बाटो, डेन्जर बाटो, डेन्जर।
होइन, यस्तो नि के डेन्जर हो, कस्तो डेन्जर ठाउँमा हिँडिरहेको।
चढ्दा चढियो, झर्दा त अलिक सहिलो होला नि।
छैन अब छैन, 5 मिनटको
होइन, हिजो त राति अँध्यारो भएर त ढिस्का ढिस्का देखेको हो के, खासै त्यस्तो त छैन। दिउँसो त
छुन खोज्दो, छुन खोज्दो रहेछ बाटो चाहिँ अप्ठ्यारो बाटो के मकैपुर होइन,
सुन्न खोज्दो मकैपुर।
मकैपुर ठाउँ गोर्खाको
मकै पुर्दाखेरि यहाँ खाल्टा खुल्टी गरेर चाहिँ के अलि जम्मा गरेर ठाउँ पुगेछ।
त्यही होइन के। मकै पुर्दा यो पनि पुर्दिया हुन्थ्यो खाल्टो पनि। यहाँ पनि
अलिकति चाहिँ बिस्तारै बिस्तारै बिस्तारै
हेर्नु मामु,
अब सिधै
अब होइन छ यो।
यहाँ अलिकति
अब बाटो त आइहाल्यो।
ल आज हाम्रो अब मकैपुरको कार्यक्रम सकिएर अब काउसतीको भोलिको कार्यक्रम भेट्नको लागि हाम्रो लोकगायक ईश्वरी गुरुङ र मोडेल युमाया गुरुङ र कुमारी गुरुङको
गाउँसाथीतिर गाउँसाथी नलपुर प्रस्ताव हुँदै
काउसती नवलपुरमा प्रस्थान हुँदैछन्।
आउनु होला है सबै।
त्यही त अब यो हाम्रो अब हरिदाईको गाडी भनेको स्पेसल अब कलाकारहरू मात्रै बोक्ने भइयो होइन। कलाकारको अब सेवा गर्नु पाउनु नै कलाकारले फेरि
सौभाग्य
सौभाग्य हो।
राष्ट्रको गहना।
त्यो मान्छेले चाहिँ पहिला असल खान्थ्यो अरे, लाइनमा बस्थ्यो नि त, अनि त्यो गर्दा खाना खानु भन्थ्यो नि त।
राष्ट्रको गहना। ल अब धेरै ठुलो खुड्किलो पनि पार गरेर
पहिल्यै खाएर मिचेर छोडेको
ल अब अप्ठ्यारो बाटो सिधै अब
आइयो त,
अर्का नखाइ
पिच आयो,
अब पिच आयो,
भन्थ्यो नहुने
अब सास बढ्यो है। अब
सास बढ्यो।
आफूले जस्तो खाएर मिचेर छोडेको हामी चाहिँ अलिअलि खाए
पिच अब है, अब अप्ठ्यारो बाटो सिद्धियो गोर्खाको बाटो, अब पिच आयो। अब त बाटो राम्रो छ, यहाँसम्म त अलिक जटिलै बाटो थियो।
ल अब हामी चाहिँ
अलि अगाडि गयो भने गोर्खा बजार आइन्छ सदरमुकाम।
अरू चाहिँ खाएर छोडेको मिचेर अगाएर।
बाबा
हजुर सब्सक्राइब लाइक गरिदिनुहोस् होइन, मोर भ्युज
ल ल अहिलेसम्मको देखाइयो। हजुरलाई मनपर्छ भने भिडियोलाई लाइक कमेन्ट प्रतिक्रिया दिनु होला, सब्सक्राइब पनि गर्नु होला, मिठो कमेन्ट छोडिदिनु होला।
सब्सक्राइब गरिदिनु होला। र हाम्रो कार्यक्रमलाई
बेल आइकन बटन थिचिदिनु होला।
हो बेला फेरि भन कि फेरि भन।
बेल आइकन बटन, घन्टी बजाइदिनु, घन्टी।
थिचिदिनुहोस्।
ल है त, ल बाई बाई सबैजनालाई।
घन्टी। ल बाई बाई।
अर्को भिडियोलाई भेटौँला।
ल।